प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आज्ञा पालनको बलिदान, पहिलो शमूएल 15:22। तर शमूएलले भने, होमबलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँका वचन मान्नु भेडाको बोसोभन्दा असल हो। आज्ञा पालनको बलिदान भन्नाले परमेश्वरको वचन र उहाँको इच्छा, योजना र आफ्नो खुसीलाई त्यागी उहाँको वचनको आज्ञा पालन गर्नु हो। जब हामी उहाँको वचनको पालना गर्छौँ तब थाहा हुन्छ कि हामी साँचो मनले उहाँलाई प्रेम गर्छौँ र उहाँमा भरोसा राख्छौँ। आज्ञा पालन गर्नु आफैमा एउटा बलिदान हो, किनभने त्यसमा हामी आफ्नो इच्छा भन्दा परमेश्वरको वचनलाई बढी प्राथमिकता दिन्छौँ। हृदयदेखि परमेश्वरको वचन पालना गर्नु कुनै पनि बाहिरी आराधना, सेवा वा व्यक्तिगत बलिदान भन्दा उत्तम हो। साउलको पाप वचनभन्दा माथि आफूलाई जे सही लाग्छ त्यही गर्नु थियो। तसर्थ यदि उहाँको वचनको पालना हाम्रो जीवनमा भएको छैन भने आराधना, प्रार्थना, प्रशंसा, आत्मिक वरदानहरू र परमेश्वरमा गरिएको सबै सेवाको कुनै मूल्य हुने छैन। जस्तै एउटा बच्चाले आमाले भनेको काम नगरी पछि म तपाईँलाई माया गर्छु भनेर उपहार दिन्छ भने आमालाई उपहार भन्दा बढी उनको आज्ञा मान्ने हृदय मनपर्छ। त्यसरी नै परमेश्वरलाई हाम्रा बलिदान र सेवाभन्दा आज्ञा पालन गर्ने हृदय बढी मनपर्छ। सन्देश यो छ कि परमेश्वरले अरू कुनै पनि कुरा भन्दा बढी समर्पण गरेको हृदय र जीवन चाहनुहुन्छ। यदि हामी परमेश्वरको वचनलाई अस्वीकार गर्छौँ भने परमेश्वरलाई अस्वीकार गरेको हुन्छ। रोमी 12:1 भन्छ, जब हामी उहाँको वचन अनुसार जिउँछौँ हाम्रो जीवन नै एक जिउँदो बलिदान हुन्छ। आमेन।